गर्न चाहन्छु।
एकछिन एकछिन हजुर, एकछिन।
गर्दाखेरि पुण्य प्रसाद भन्यो अनि के के होइन, पबाट नै धेरै लाग्यो मलाई, हेर्दै गएँ। अनि फेरि अघि अश्विनी सरले पनि भनिसक्नुभयो, उपन्यास लेख्दै जाँदा लेख्दै जाँदा त्यो प्रेमका कुराहरू, त्यो पुण्य प्रसाद बाहेक कोही पनि केटा मान्छे छैनन् समाजमा, उसलाई मात्रै केटीहरूले माया गर्नुपर्ने, सबैजना चाहिँ आएर तिमीलाई म प्रेम गर्छु, तिमी बिना बाँच्न सक्दैन, तिमी तिनवटा छोराछोरीको बाउ हौ तर म तिमीलाई छाड्दिनँ, अरू रोक्ने मान्छे छैनन्, कन्ने केटाहरू छैनन् समाजमा। यो बारम्बार लेखकले यो के देखाउनु खोज्या? यसमा कतै मलाई अलिकति के लागेको थियो भने यो लेखक पक्कै पनि 50-55 वर्षको मान्छे हुनुहुन्छ कि क्या हो, मैले त्यो पनि ठाने पढ्दै गर्दा, किनभने आफूलाई चाहिँ नायक देखाउनु खोजिरहनु भएको छ कि क्या हो। म जस्तो हिरो त कोही पनि छैन यो संसारमा, मलाई त केटीहरूले यति धेरै पछ्याउँछन्, तर आज देखेँ प्रत्यक्ष देख्दा उहाँ त्यति धेरै वर्ष लागेको जस्तो मलाई लागेन। जे होस्, यो रमाइलो प्रसङ्ग र मलाई लागेको कुरा पनि हो। अनि यहाँनिर हामीले पढिसक्दाखेरि पर्यावरणको हिसाबले हेर्दाखेरि रामेछाप बजारै पुगे जस्तो अनुभूति हुन्छ, मन्थली पुगे जस्तै अनुभव सबै हुन्छन्, बर्दिवासका कुराहरू छन्। यो चित्र एकदम राम्रोसँग धारणा बस्छ पढ्दै जाँदा, यो उहाँको क्षमता हो या उहाँको कला हो। र अलिकति चाहिँ 90 सालदेखिको कुरालाई उहाँले जोडेर आजको गणतन्त्र आएसम्मको समयलाई उहाँले समेट्न खोज्नु भएको छ। यो विशाल क्षेत्रलाई उहाँले नलिनु भएको भए अझै उहाँको उपन्यास अझै राम्रो बन्ने थियो, किनभने पाठक पढ्दा पढ्दै निदाइदियो भने त्यो लेखकको बेइज्जत हुन्छ, पढ्दा पढ्दै पर किताब हुर्याएर हिँड्यो भने होइन, हो त्यो अवस्था नआओस् भन्नको लागि चाहिँ लेखकले अलिकति सचेत हुनुपर्छ। त्यो सचेतता उहाँको आगामी लेखनमा पक्कै पनि आउनेछ, यो हामी आशा गर्छौँ। किनभने पहिलो लेखन भनेको यस्तै हो। पहिलो हामी पनि भन्छौँ नि, पहिलो दिन एकचोटि मात्रै गरिएको विवाह र बेहुली हुँदाखेरि कति धेरै हामीमा कति धेरै केही पनि नजानेको, ढङ्ग नपुगेको, कतिजनाको गाली खाइएको हुन्छ। दोस्रोचोटि बेहुली हुन पाए त यी मिस्टेकहरू गरिन्थेन होला नि, तर त्यो अवसर कहाँ आउँछ? ठ्याक्कै त्यस्तै लाग्यो उहाँको उपन्यास लेख्ने अवसर त पक्कै आउँछ, कहाँ मेरो बिहे जस्तो कुरा हो र त्यो कुरा त। त्यति बेला उहाँले धेरै कुराहरू सुधार्नुहुनेछ। आज उहाँको कोइराला बन्धुले धेरै बाटो देखाइदिइसक्नुभयो, किनभने उहाँलाई डर छ कतै कोइरालाले कोइरालाको इज्जत त फाल्दैन लेखनमा, त्यही डरले पनि उहाँले सच्चिने मौका पाउनु भएको छ। र त्यति धेरै निराश हुनुपर्ने अवस्था छैन। उपन्यास जति पनि पढेका छौँ, मैले त यो पिएचडी गर्ने क्रममा लगभग 200 उपन्यास त पढिसकेको छु। ती उपन्यासहरू सबै पढ्दै गर्दा यहाँभन्दा ओहो ल यो चाहिँ खतरा रहेछ भन्ने खालको एकदम पाइँदैन त्यति धेरै। कुनै कुनै चर्चित लेखकहरूका पनि चर्चाकै कारणले अगाडि बढेको छ, तर उहाँको त्यो अवस्थाबाट किताब चाहिँ यो भिडबाट हटाउनु पर्ने र यसको चर्चा नै नहुने, मूल्य नै नहुने उपन्यास चाहिँ पक्कै पनि छैन। पढ्दै गर्दा फेरि यसले मेरो पनि मन तानेको छ। त्यति धेरै उपन्यासको तुलनामा मैले यसलाई पनि आँखा चिम्म गरेर एकछिन सम्झेँ, सोचेँ कहाँ कहाँ यसको चाहिँ कमी कमजोरीहरू होला। ती कमी कमजोरी भनेको मलाई के लाग्यो भने विषय क्षेत्र उहाँले धेरै लिनुभयो। सबै कुरा मैले मात्रै लेख्छु भन्ने होइन लेखकले, कहिले पनि एउटै लेखकले सबै क्षेत्र समेटेर सबै थोक मैले गर्नुपर्छ भन्ने छैन। जसरी अरू अरू लेखकले एउटा एउटा विषयमा मजाले कलम खेलाएका छन्, उहाँले त्यसरी खेलाएको भए त यहाँ अहिले मैले कुनै पनि दोष लाउनै पाउने थिइनँ। तर यो पनि उहाँले माया गर्नुभयो, किनभने समाज यथार्थ हो, समाजमा देखाउनु छ, समाजमा विविधता छ, प्रत्येक हरेक खालका मान्छे छन्। आज त्यही खालको केटीहरू पनि छन् जुन चाहिँ यौन धन्दामा लागेर बसिरहेका छन् अनि आऊ तिमी र म चाहिँ हाम्रो प्यास मेटाउँ, अरू कुरा के चाहियो र भन्ने पात्रहरू पनि छन् यो उपन्यासमा। त्यस्ता पात्रलाई पनि उहाँले छोड्नु भएन, किनभने त्यो समाजकै यथार्थ हो। त्यति मात्रै होइन, आज यही दुई तिनवटा छोराछोरीको बाबुआमा भएर पनि फेरि फेरि त्यही लोग्ने मान्छेको पछि लाएर हिँडेर पहिलाको श्रीमतीलाई डिभोर्स गर्न बाध्य पार्ने नारीहरू पनि छन् है। सबैको सपोर्ट म गर्दिनँ, तर समाजको यथार्थ देखाउने क्रममा उहाँले यी पक्षहरूलाई ल्याउनु भयो र समाजको विकृति र विसङ्गतिलाई देखाउनको लागि उहाँहरूले धेरै विषय पनि लिनुभयो। तर त्यो विषयले के चाहिँ चोट पुर्यायो भने पढ्ने पाठकलाई एकाग्र बनाउन सकेन, त्यति मात्रै यो कमजोरी हो, नत्र अरू ठिकै छ, त्यति धेरै नराम्रो पनि छैन। उपन्यास समग्रमा मन छुने नै छ, कौतूहलपूर्ण नै छ पढ्दै जाँदाखेरि र अति।